हाम्रो तररा कृषि पम्पको प्राविधिक सहयोग र कृषि ज्ञान केन्द्र झापाको प्राविधिक सहयोगमा जिरो टिलेस बिना खन्जो त्यसरी बाँझोमै मकै छर्ने काम भइरहेको छ। यो चाहिँ गोपाल नगरपालिका वडा नम्बर 9 कन्ट्रोलमा यसरी छरिँदैछ मकै। रोपाइ पनि। यो ट्र्याक्टर चाहिँ यहाँ यस्तो बाँझो खेतमा नजोतिकन मकै रोप्नको लागि आइरहेछ। चाहिँ कृषि ज्ञान केन्द्र झापाद्वारा हाम्रो बिर्तामोड नगरपालिकामा यो परीक्षण रोपाइ हो। बाँझैमा मकै रोप्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ।
यहाँ चाहिँ मकै बिउ राख्ने रहेछ, यहाँ मल हाल्ने रहेछ।
यो अब यो हाम्रो यहाँ त 11वटा छ नि, यहाँ 11वटा झर्दैन।
यो ड्याङ चाहिँ ठिकै हुँदो रहेछ क्या बहिनी, हामीले काटेको र यो।
यो प्रविधिबाट मकै छर्नको लागि चाहिँ बाँझो खेत चाहिने र बाँझो खेतमै छरिने हुँदाखेरि यसरी ट्र्याक्टरको पछाडि चाहिँ मकै राख्ने बकेटहरू हुँदो रहेछ। त्यो बकेटहरूमा चाहिँ मकै मकैको बिउ राख्नुपर्ने रहेछ र यतापट्टि अर्को बकेट पनि हुँदो रहेछ। यहाँ चाहिँ विशेष गरी लाइन मिलाउनको लागि आफ्नो सिस्टममा रहेछ लाइनको पनि र त्यो लाइन अनुसार
होइन, हाम्रो यस्तो।
राख्नुपर्ने रहेछ बिउहरू। र अगाडिपट्टि चाहिँ मल राख्ने बकेट रहेछ, त्यसमा मल राखेर अनि ट्र्याक्टर हिँडेपछि सँगसँगै मल र बिउ जमिनमा राख्दै जाने रहेछ। यो चाहिँ खनजोत नगरिकन बिना खनजोताइमै डाइरेक्ट मकै हान्ने प्रविधिलाई जिरो टिलेस प्रविधि भनिँदो रहेछ। र मेरो भिडियोलाई पुरा हेरिदिनु होला र सेयर सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू राख्नेछु। ज्ञान प्रविधि सिक्नु पनि राम्रो कुरा हो। नयाँ नयाँ प्रविधिहरू आइरहेको छ र यसलाई विशेष गरी कृषि ज्ञान केन्द्रको सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद। भिडियोलाई पुरा हेरिदिनु होला। र अब चाहिँ रोप्न सुरु हुँदैछ। ल यो चाहिँ तयारी एकदम। ल यहाँ चाहिँ रोप्न सुरु भयो। यहाँ झरो, यहाँ झरो, यहाँ झरो होइन,
कति 10 को छ सर, हेर्नुहोस् न नापेर।
15 भन्दा बढी छ, ठिक छ, ठिक छ, 10 इन्चै छ
10 हो,
10 इन्ची चाहिँ छ।
यो यस्तो हाम्रो जमिन नमिलेर हो कि यसलाई यसो।
ल अब चाहिँ रोपाइ सुरु भयो यहाँनिर। यसरी नै रोप्दै जान्छ। जिरो टिलेस भनेको खनजोत बेगरको मकै रोपाइ प्रविधि भइरहेछ यहाँनिर। यहाँबाट हो सर, किन सर?
यहाँबाट झार्दो रहेछ क्या मकै यहाँबाट।
ए
उताबाट जान अगाडि।
यहाँबाट चाहिँ मकै झर्दैछ यसरी सररसँगले। कोही ठाउँ दुईटा, कोही ठाउँ एउटा। ल यो रोपाइ प्रविधि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो। अब प्रविधि भित्रिरहेको छ, ठिक छ। अब फलाइ कस्तो हुन्छ।
एउटा दुईटा